नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सर्वनामको परिचयका बारेमा आज म तपाईहरूलाई सानो भिडियो मार्फत केही जानकारी दिन जाँदैछु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोबाट भरपूर ज्ञान लिनुहुनेछ भन्ने आशा राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम कहिलेकाहीँ पदावली, वाक्यांश र वाक्यका सट्टामा पनि आउँछन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, पदावलीका सट्टामा आउने सर्वनाम ऊ राम्रा गीतहरू गाउँछ, ती निकै मार्मिक छन्, ती आएको छ यहाँ। उपवाक्यका सट्टामा सर्वनाम त्यसलाई सबैले मन पराउँछन् जो असल छ। उपवाक्यको सट्टामा यहाँ जो आएको छ। वाक्यका सट्टामा आउने सर्वनाम बुवा बिरामी हुनुहुन्छ, त्यसले श्यामलाई दुखी बनाएको छ। यहाँ बुवा बिरामी हुनुहुन्छ भन्ने वाक्यको सट्टामा त्यस सर्वनाम आएको छ। यसरी यहाँ ती, जो, त्यस सर्वनाम पदावली, उपवाक्य र वाक्यका सट्टामा प्रयोग भएका छन्। यसरी भाइ बहिनीहरू सर्वनाम हामीले चिन्नु पर्दछ। यस्तै सर्वनाम पाँच प्रकारका हुन्छन्, ती यस प्रकार छन् विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूले बिस्तारै क्रमैसँग हेर्दै जानुहुनेछ। पुरुषवाचक सर्वनाम बोल्ने वा लेख्ने, सुन्ने वा पढ्ने र जसका बारेमा कुरा गरिन्छ त्यसलाई बुझाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुषवाचक सर्वनाम पनि तीन किसिमका हुन्छन् भाइ बहिनीहरू, ती यस प्रकार छन्। प्रथम पुरुषवाचक सर्वनाम बोल्ने वा लेख्ने व्यक्तिको नामको सट्टामा प्रयोग गरिने सर्वनामलाई प्रथम पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, हामीहरू। यस्तै द्वितीय पुरुषवाचक सर्वनाम सुन्ने वा पढ्ने व्यक्तिको नामको सट्टामा प्रयोग गरिने सर्वनामलाई द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै त, तिमी, तिमीहरू, तपाई, तपाईहरू, हजुर, हजुरहरू, यहाँ, यहाँहरू। यस्तै छ तृतीय पुरुषवाचक सर्वनाम। वक्ता वा लेखकको विषय बनी नामको सट्टामा प्रयोग हुने सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै यो, यी, यिनीहरू, उहाँ, उहाँहरू, त्यो, ती, तिनी, तिनीहरू, ऊ, उनी, उनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अहिले मैले तपाईहरूलाई प्रथम, द्वितीय र तृतीय पुरुषवाचक सर्वनामको परिभाषा र उदाहरण भनेको छु, बुझाएको छु। यी सबै चाहिँ पुरुषवाचक सर्वनामका चाहिँ उदाहरणहरू हुन् है भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूले दर्शकवाचक सर्वनामको बारेमा यहाँ जान्न सक्नुहुनेछ। कुनै व्यक्ति, वस्तु वा पदार्थलाई तोकेर देखाउने, जुन नजिक वा टाढा भन्न खोजिएको छ यो ब्राकेटभित्र यहाँ बुझ्न सक्नुहुन्छ। तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम पनि दुई किसिमका हुन्छन्, हेर्नुहोस् है त। निकटवर्ती सर्वनाम, यो चाहिँ नजिक देखाउने, यो, यिनी, तिनीहरू, सरी यिनीहरू यहाँ चाहिँ जुन दर्शकवाचक सर्वनामका नजिक बुझाउने सर्वनामहरू हुन्। त्यस्तै छ दूरवर्ती सर्वनाम, जुन टाढा देखाउने दर्शकवाचक सर्वनामकै यो अर्को प्रकार हो। त्यो, ती, तिनीहरू, यहाँ, यी चारवटा उदाहरणहरूले चाहिँ टाढा भएका नामहरूलाई देखाउनको लागि प्रयोग गरिन्छ, जुन यी दर्शक सर्वनाम हुन् भाइ बहिनीहरू। यस्तै सम्बन्धवाचक सर्वनाम हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा उपवाक्यको अर्को उपवाक्यसँग सम्बन्ध जोड्न आउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ, अथवा वाक्यमा सम्बन्ध स्थापित गराउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। यो चाहिँ वाक्यमा चाहिँ हुन्छ नि सम्बन्ध स्थापना गर्ने, वाक्यलाई जोड्ने अथवा भन्न खोजेको कुरालाई चाहिँ एउटा सान्दर्भिक बनाउने भन्न खोजिएको विद्यार्थी भाइ बहिनीहरू। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै जो, जुन, जे, जोसुकै, जेसुकै, जुनसुकै सम्बन्धवाचक सर्वनामका उदाहरणहरू हुन्। यसबाट जस्तै कि जोसुकै आओस् हामी आफ्नो काम गर्न छोड्दैनौँ। ल हेर्नुहोस् त, यसरी जोसुकै आए पनि हामी चाहिँ अरूसँग हुन्छ नि बोलेर आफ्नो काम छोड्दैनौँ भन्ने एउटा जुन सम्बन्ध स्थापना अथवा रिलेसन बुझाउने एक किसिमको काम गरेको छ। यसै गरी सम्बन्धवाचक सर्वनामले चाहिँ वाक्यमा सम्बन्ध स्थापित गर्ने काम गर्दछन् भाइ बहिनीहरू। यस्तै अर्को छ प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनाम नै प्रश्नवाचक सर्वनाम हो भाइ बहिनीहरू। जस्तै को, को को, के, के के, कुन, कुन कुन, कोही, केही, कुनै आदि चाहिँ प्रश्नवाचक सर्वनाम हुन् भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् है त, को को आए भन्दा अब यसै हुन्छ नि क्वेसन भयो, यसमा चाहिँ हामीले नाम राखेर चाहिँ यसको एन्सर दिन सक्छौँ। सीता र गीता आए, को को भन्दा हैन एकभन्दा बढी भन्ने चाहिँ बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले जुन सर्वनामका प्रकारहरू पढ्दा प्रश्नवाचक सर्वनामलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै छ निजवाचक सर्वनाम। निज भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू आफै भन्ने बुझ्नु पर्दछ। जुन आफ्नो नामको सट्टामा जुन हामीले प्रयोग गर्ने सर्वनाम चाहिँ निजवाचक सर्वनाम हो, किनभने हामी आफैले आफ्नो नाम लिएर कुनै पनि वाक्य बनाउन सक्दैनौँ अथवा कसैलाई भन्न सक्दैनौँ। त्यसैले व्यक्ति स्वयंको नामको सट्टामा प्रयोग गरिने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, आफै, आफूहरू, निज, निजहरू चाहिँ के हुन् त निजवाचक सर्वनाम हुन् विद्यार्थी भाइ बहिनीहरू। जस्तो तिमी आफ्नो काम आफै गर, यसै गरी हामीले चाहिँ के गर्न सक्छौँ त आफै गर्छु, यसरी हामीले वाक्य बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यो निजवाचक सर्वनाम राखेर। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ सर्वनामका पाँच प्रकारहरू त जुन बुझिसक्नुभयो, यसका उदाहरण पनि हेरिसक्नुभयो। यति हेरिसकेपछि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् सम्झिनको लागि भनेर केही अभ्यासहरू पनि राखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरू पक्कै यसबाट ज्ञान लिनुहुनेछ मेरो आशा छ। यहाँ प्रश्न छ, खाली ठाउँमा उपयुक्त सर्वनाम भर्नुहोस्। राम गरिब थियो डडट आफ्नो भविष्य लेख्यो। डडट हिजो दाङबाट आएछ। तिमीहरू डडट ढिलो आएका थियौ। देवकुमारी असल थिइन् डडट सुन्दर कथाहरू लेख्थिन्। यसै गरी अर्को प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, सर्वनाम र सर्वनामका उदाहरणहरू बीच जोडा मिलाउनुहोस्। यहाँ विद्यार्थी भाइ बहिनीहरूले पढिसकेको कुरालाई नै फेरि पुनः सम्झना होस् भन्ने हेतुले यो अभ्यास राखेको छु र पढिसकेको कुरा कतिको सम्झिनुभयो भनेर पनि आफैले पनि विद्यार्थी भाइ बहिनीहरूले आफैलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। यो पुरुषवाचक, दर्शकवाचक, सम्बन्धवाचक, प्रश्नवाचकका चाहिँ यहाँ र त्यस्तै निजवाचकको चाहिँ यहाँ उदाहरणहरू पनि छ। यस उदाहरणहरू बिचमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जोडा मिलाउनु होला है त। यस्तै अर्को प्रश्न, सर्वनाम र विभक्ति चिन्ह जोडी नयाँ शब्द बनाउनुहोस् भनेर राखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा हामी नेपाली भाषी अथवा नेपाली पढ्ने जो विद्यार्थी अथवा छौँ, यी सर्वनाम र विभक्तिले या शब्द निर्माण गर्नको लागि जुन हामीलाई हुन्छ नि एउटा आधार तयार गरिदिएको छ। यसले चाहिँ हाम्रो शब्द भण्डार विकास हुनुका साथसाथै हामीलाई जुन शुद्ध लेख्ने एउटा बानीको पनि विकास गराउनेछ भन्ने हेतुले यो अभ्यास राखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले यो अभ्यास गरेर अवश्य पनि फाइदा लिनुहुनेछ। यो अभ्यासलाई गर्नुहोस् है त। यसले तपाईहरूको शब्द भण्डार पनि विकास गर्छ भने तपाईँको शुद्ध लेखन क्षमतालाई पनि विकास गर्छ। यस्तै अर्को क्वेसन छ विद्यार्थी भाइ बहिनीहरू, शब्द जुन यहाँ दिएको छु मैले सर्वनाम शब्दहरू, जसबाट चाहिँ अर्थपूर्ण वाक्य बनाउनु पर्ने हुन्छ। एउटा कुनै पनि वाक्य बनायौँ भने हामीले अर्थपूर्ण बनाउनु पर्छ। वाक्य त बनायौँ तर त्यसले अस्पष्ट अर्थ दियो भने त्यसको खासै मतलब हुँदैन भाइ बहिनीहरू। त्यसैले यहाँहरूले जुन वाक्य बनाउँदाखेरि विचार पुर्याएर कुनै पनि वाक्यले एउटा सार्थक अर्थ दिने वाक्य चाहिँ बनाउनु होला है त विद्यार्थी भाइ बहिनीहरू। यति भन्दै पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेरेपछि अवश्य पनि धेरै ज्ञान गुणका कुराहरू चाहिँ सिक्नुभयो, सर्वनामको बारेमा धेरै कुराहरू चाहिँ बुझ्नुभयो भन्ने मैले आशा राखेको छु विद्यार्थी भाइ बहिनीहरू। यति भन्दै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर जुन सहयोग पुर्याउनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै यो च्यानललाई सब्सक्राइब गरेर यी र यस्तै भिडियो हेर्नको लागि अवश्य पनि सब्सक्राइब गर्नुहुन्छ, गरेर चाहिँ आफ्नो मोबाइलमा जुन घन्टी बजाएर जुन भिडियोहरू अपलोड हुँदा पढ्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। धन्यवाद।